हो, बाख्रा पनि भोगाएछन्, खेततिर जाने काम पनि थियो। ओहो, कसले खोल्दैछ यहाँ पानी? गर्मी नि भयो, बाख्रालाई घाँस काट्न पनि जान छ। आयो, आमा बिरामी हुनुहुन्थ्यो, खाना पाक्यो कि नै? आमा।
है बाबु, कहाँ गएर आइस?
खेतमा गएर आएँ, खाद छर्ने भएको रहेछ।
ए खाछ नि बाबा, यहाँ घरमा छैन गर बाबु। अब उता थियो कि सहकारी नि स्वर गर्ने ल्याएर छर्न पर्यो। मेरो हात गल्छन्, म सक्दिनँ, बाबुले छर्ने हो।
अब काममा जानुपर्ने थियो, खाना नि पाकेको रहेछ।
पाकेन बाबु, मेरो आँखाले नि कुरो देख्दिनँ, बिपी बढेछ, बल्ल बल्ल चलाइछु, के गर्ने यस्तै हो, दुःख पाइयो बाबु। त्यसो होला, यसलाई पानी पिए। खाद घरमा सिद्धियो सहकारीमा पाइन्थ्यो कि यसो स्वर गर्ने घर ल्याएर आफै छर्न पर्ने, मैले सक्दिनँ। खानेकुरा पनि चामलहरू सिद्धिएछन्, पिठा पनि छैनन्, के गर्ने होला बाबु, यस्तै छ दुःख। मेरो आँखा पनि बसिसके, बिपी बढ्यो कि के भयो कि रियाउँछ, मैले केही गर्न सक्दिनँ। अब यसो बिहा गर्न भए हुने हो, मेरो बाटो नहेर बाबु।
घरमा पैसा छैन, तपाईँको औषधि पनि सकिएको थियो।
के गरौँ त, जसरी तसरी ओल्ला पल्ला गरेर खोजेर भए नि चलाम, यतिखेरको काम बिहा त गर्नु पर्यो।
खालि तपाईँले बिहाको कुरा गर्नुहुन्छ, बिहाको कुरा नगर्नु न।
के गरौँ त भने आगो फुक्दा फुक्दै यस्तो। अब 70 वर्ष लागेकी बुढीले कति आगो फुकु, कति पकाएर खानिदिउँ बा, एउटी बुहारी ल्याउन पाए मलाई ढुक्क हुन्थ्यो। आगो फुक्दा नि हैरान परेँ बाबु, बिहा गर्न पर्यो जसरी भए नि मैले सकिनँ बा, हेर मेरो दुःख देख।
तपाईँको दबाई किन्न पर्यो, खालि बिहाको मात्र कुरा गर्नुहुन्छ। अचेलको केटी कस्ता हुन्छन् तपाईँलाई थाहा त छ नि।
थाहा त छ पर बाबु, जस्ता भए नि बेहोरुला बरु। अब के गर्ने त, आजभोलिको चलन त्यस्तै आयो, जस्तो होला उस्तै होला। नसकेपछि चिसा तातो गराएर तँलाई खुवाउन सकिनँ त मैले, के मरु त।
पहिला तपाईँको दबाई किनौँ अनि बिहा गरौँला न।
दबाई ल्याउनु त अहिले भर्खरै हुन्छ बाबु, जाने नि बिहालाई अलि लम्बार हुन्छ, छिटो गरौँ, बिहाको कुरा चलाइहालौँ।
आमा नमस्कार।
नमस्ते बाबु, कहाँबाट आयो?
त्यही हजुरले अस्ति नै दबाई ल्याइदिन भन्नुहुन्थ्यो के र, त्यही मेडिकलतिर गएको थिएँ अनि दबाई लिएर आएको। कस्तो छ अहिले हजुरलाई?
ए मलाई धेरै बाधा गरेर छ, सबै दुख्छ, आँखा दुख्छन्, काँसो लाग्छ, खोकी लागिरह।
त्यही त हजुरले भन्नुभयो र मैले मेडिकलबाट ल्याइदिएको छु। यही लेखे अनुसार अब नाति अथवा छोरा कहाँ छन्?
छोरो यहीँ छ।
छोरालाई भनेर यहाँ लेखे अनुसारको खानु होला। यहाँ टिक लगाइदिएको छ है।
हुन्छ बाबु, हुन्छ बाबु, धन्यवाद छ बाबुले धर्म गरे।
अरू अरू नयाँ त ठिक छ सबै?
अरू त ठिकै छ, खकिलो आँखा यस्तै सन्चो छैन।
ए कहाँ गयो बाबु, कहाँ गए?
बाबु यतै कता छ? ए बाबु कुर्सी ल्याइदेन है अङ्कललाई।
अङ्कल नमस्कार।
नमस्कार बाबु, के छ हालखबर?
ठिकै छ, बस्नुहोस्।
यत्रो भइसकेछ यो मान्छे त, हेर ल ल ठुलै भयो त।
भयो बाबु, ठुलै भयो, अब यसो बिहा गर्ने हो कि भन्ने मन लाग्यो कतै।
इलम सिलम के छ बाबुको?
अब के हुने र, खासै पढ्नमा नि ध्यान गरेन, यस्तै घर काम गर्न पर्ने, म बुढी मान्छे नसक्ने। अब त बिहा गर्न पाए हुन्थ्यो कि भन्ने छ।
ए बाबु विचार आमाले बिहा गर्ने भन्ने कुरो निकाल्नुभयो।
होइन अङ्कल, अहिले नगर्ने, अलिक घरको अवस्था पनि त्यस्तै छ।
अब बिहा नगर्ने भन्न भयो र छोरा, यस्तो छ हाम्रो स्थिति, मलाई सन्चो कतिखेरै हुन्न, के गर्ने, जसरी भए नि बिहा गर्न मान्न पर्छ छोरा, त्यसो भनेर हुन्न। बाबु कतै बाबुको नजरमा थिए कि यसो एउटा दुइटा केटी यसो उ गरौँ।
आमा मेरो नजरमा एक दुईवटा थिए, भर्खर सहरबाट पढेर आएका होइन। यहाँ हेर्नुहोस् त, मैले देखाउँछु, चिन्नुहुन्छ कि?
अब यिन त पारी गाउँ कि
हो, पारी गाउँकी जिम्मलकी छोरी।
पारी गाउँकी हुन्।
चिन्नुभयो रहेछ हजुरले पनि।
यिनलाई चिनी छु, कहिलेकाहीँ देखिछु, जिम्मेदारकी छोरी हो।
ए
यति ठुलो घर जिम्मेदारकी छोरी रहेछिन्, हामी यस्ता दुखी छौँ, के गर्ने, घर पनि सानै, परिवार पनि थोरै, सबै कुराको दुखी नै छौँ हामी।
अब यस्तो हो, अब भर्खर भर्खर सहरबाट पढेर आएकी हुन् होइन, घरका बाआमा पनि त्यस्तो अनपढ छैनन्, हेर्नुहोस् पढे लेखेका छन्। हामीले बुझाउने भने बुझ्छन् तिनीहरूले। फेरि हाम्रो बाउ पनि त राम्रै छ, गतिलो छ होइन, त्यही अलिकति अलिक थोरै नपढेको त हो, त्यति त कम्प्रोमाइज भइहाल्छ, त्यसलाई आपत्ति छैन। बरु मै जाम्ला उहाँ हजुरहरूसँग सँगै गएर कुराकानी गरौँला।
बाबु बिहा नभनेको तैँले मान्दिनस् भाइ, लो यो नानी हेर त सल्लाह गर्दै गर्न पर्यो क्या नि, आफ्नो घरको खाँचाले गर्दा मलाई हेरेर गर भए के नि त।
होइन होइन आमा, मैले गर्दिनँ।
अब लु हेर त।
गणेश पनि कहाँ गयो? त्यसका आमालाई सन्चो छैन भन्थ्यो, त्यसका घरतिर जान पर्यो। ओ यता गणेश छैन र? गणेश क्या रे
हजुर। ए जिग्रामा जस्तो लाग्यो,
तेरो आमालाई सन्चो थिएन अरे भन्ने सुनेको थिएँ, कस्तो छ?
त्यस्तै छ।
अरू गाउँमा त तेरो हल्ला रे,
के सुनिस्, नचाहिने
बिहा गर्दैछस् रे, हामीलाई त थाहा पनि छैन।
नचाहिने कुरा नगर।
अरूमा नबोला नि, बिहामा चाहिँ बोलाइ। ल केटा, केही पर्यो भने बोलास्।
ल ल हुन्छ ल।
ल।
के गर्नु पनि बोलाएर लिएर आऊ छिटो छिटो गरेर। जाऊ
ओ गणेश कता हस्? ओ केटा राम्रा कपडा लाइ, भाउजू हेर्न जाने होला र आज त। म यहाँ चटक्क परेको आसकुट लाएर।
त्यहाँ गएर धेरै बोल्ने होइन, ठिक्क बोल्ने है। अनि मैले कुरा गर्दै जान्छु है, अनि केटीलाई सम्झाउने, कन्भिन्स गर्ने, खासै दुःख छैन हाम्रो घर, होइन आमा ठिक हुनुहुन्छ, त्यही खाना पकाउने हो, अरू खासै केही काम छैन। अनि के छ अब त राजी त छौ नि, केटी मन परे पर गर्ने नि, अब हान्ने नि।
हान्ने हान्ने हान्ने।
ल केटी मन पर्यो बस, मन पर्न पर्यो है। ल
ओहो दाइ चस्मा लिन्न।
चस्मा उर्लो लगाएर तिमीलाई होइन आज उला दुला बनाएर लाने ट्याक्क होइन केटी मान्छे।
ल यही घर हो।
यही घर हो। पुरा शान्ति स्वभावले तिमी धेरै नबोले कुरो म मिलाउँछु, बुझ्यौ नि, राम्रोसँग ल आइजाऊ।
ओ घर त ठुलै है, केटाले हेरेछ केटी राम्रै।
हेलो, घरमा को हुनुहुन्छ? हेलो, को हुनुहुन्छ?
ओ आउनुहोस् आउनुहोस् त, माथि आउनुहोस्।
के भन्छ यसले फेरि बेला राख्दैन, आइज माथि जुत्ता खोल है। ओहो हजुर नमस्कार,
ओहो नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्,
सन्चै छ? ल बसौँ।
हजुर ठिकै छ,
ल बस्नुहोस्।
अरू के छ घरतिर नयाँ ताजा खबर?
एकदम ठिक छ हजुर। तपाईँको घरतिर सबै सन्चै राम्रै हुनुहुन्छ?
यता पनि ठिक छ। हामी त सानो कामले आइथ्यौँ, यहाँ घर मालिकलाई पनि हामीले पहिले जानकारी दिएथ्यौँ।
हुन्छ
कहाँ हुनुहुन्छ अहिले कता मैले देख्दिनँ।
अहिले बाहिरतिर जानुभएको छ केही सानो कामले।
हो र
हजुर
छिटो छिटो गर, केटा आइसक्यो। रुक है। उही केटा त ह्यान्डसम छ। खै खै।
सन्चै छ उसो भए।
हजुर सबै ठिकै छ। अब के खाने, तातो खाने कि चिसो खाने?
अब यस्तो गर्मी भए पनि चिया खाने बानी नै छ, चिया खाउँ न यति यति थोरै है।
होइन दाइ, मन तातो खाऊँ न, चिसो चिसो।
ए नानी चिया लिएर आऊ।
नानीले डिग्री गरेर आइछन् कर, बाबुले कति पढे इलाम के छ बाबुको?
अब यस्तो छ, अब बाबु सानैदेखि अब अलिकति सामान्य परिवारमा हुर्केको मान्छे हो होइन। अब कडै सानैमा बुवा अब हुनुहुन्न, त्यही भएर चाहिँ यिनले अब 10 पास गरेका हुन्। एकदम मेहनती छन् होइन, लगनशीलको छ, घरमा सबै काम गर्छन् है। यतिको मान्छेले चाहिँ अब त्यतिको नानीलाई झ्याप्पै पार्न सक्छन्, यति हेर्नुहोस् होइन र।
बाबुको जम्मा 10 पास हो। अब उहाँ हुनुहुन्न कर घर अहिले आएपछि सल्लाह गर्छौँ अनि सल्लाह गरेर खबर गर्छौँ हजुरलाई।
हजुर हुन्छ, अब होला भन्ने आशले आछौँ कर है, विचार गर्नु होला। हस् हुन्छ, हामी निस्किन्छौँ।